रामेछापको सदरमुकाम मन्थलीस्थित तामाकोसी नदीमा आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी जेटबोट र राफ्टिङ व्यवसाय सञ्चालनमा ल्याइएको छ। जल पर्यटन प्रवर्धन गर्ने उद्देश्यले तामाकोसी मरिन एडभेन्चर प्रालीले साहसिक जल पर्यटनको रूपमा लिइने जेटबोट र राफ्टिङ व्यवसाय सञ्चालनमा ल्याएको हो। गत मङ्सिरदेखि जेटबोट सञ्चालन गर्दै आएको उक्त कम्पनीले 2083 साल लागेसँगै जेटबोट र राफ्टिङ दुवै सेवा व्यावसायिक रूपमा सञ्चालनमा ल्याएको हो।
टेस्टेड रूपको रूपमा चाहिँ यहाँ महोत्सवहरूमा चाहिँ ऱ्याफ्टिङ चलिसकेको र यो चाहिँ अलिकति रिसर्च गरेर यसलाई चाहिँ कानुनी रूपमा हामीले यहाँ सञ्चालन गरौँ भन्ने हिसाबले लागिरहेको सन्दर्भमा हामीले चाहिँ मङ्सिरमा जेटबोट झार्यौँ र त्यो झारिसकेपछि एउटा मन्थलीमा चाहिँ अनुभवी गाइडद्वारा सुरक्षित सेवा दिने हाम्रो जुन पहिलो प्राथमिकता छ त्यसलाई मध्यनजर गर्दै अब चाहिँ तामाकोसी नदी पनि ऱ्याफ्टिङको नयाँ गन्तव्य हो भन्ने हिसाबले अब ऱ्याफ्टिङसँग विशेष चाहिँ विशेषज्ञहरू यहाँ ल्याउँदै र यसको चाहिँ प्रमोट गर्दै त्यसलाई पनि निरन्तरता दिने उद्देश्यका साथ आज हामीले चाहिँ जुन यो सेन्टर पोइन्टमा बल्ल आइपुगेका छौँ।
रामेछाप जिल्लामा पर्यटकहरूलाई आकर्षित गर्नु कुनै गतिविधि नभएको भनी गुनासो आइरहेका बेला सञ्चालनमा आएको जल पर्यटक व्यवसायले आन्तरिक पर्यटन प्रवर्धन गर्नुका साथै वसन्त ऋतु र शरद ऋतुको पर्यटकीय सिजनमा रामेछाप हुँदै लुक्ला जाने विदेशी पर्यटकहरूलाई समेत आकर्षित गर्ने विश्वास गरिएको छ। जेटबोट र राफ्टिङ व्यवसायलाई सुरक्षित र व्यवस्थित बनाउन 3 महिने रिभर स्विमिङ तथा राफ्टिङ गाइड तालिम समेत सुरु गरिएको छ।
लुक्ला जाने बेला मौसमका अप्ठ्यारो पर्दाखेरि यतै अल्मलिने वातावरण सिर्जना गर्न सकिन्छ। विशेष गरी मन्थली नगरपालिका मात्र होइन, मन्थली रामेछाप जिल्लाको 8वटा पालिकामध्ये सदरमुकाममा रहेको मन्थली नगरपालिका भएकोले आर्थिक कुरामा जोडिँदै अगाडि जान सकियो भनेर पर्यटकलाई अलिकति उहाँहरू आउँदाखेरि बस्ने वातावरण सिर्जना गर्न सकियो भने पर्यटकलाई अलि रमाइलो ठाउँ कहाँ जान सकिन्छ, यी नदी नालाहरूमा आउजाउ गर्न सक्ने खालको वातावरण सिर्जना गर्न सकियो भने यहाँका युवाहरूले केही रोजगारीको सिर्जना पनि हुने। हामीले धेरै कुरा गर्नुभन्दा पनि केही प्रयत्न मन्थली नगरपालिकाले सुरुवात गरेको छ। जब समुदायलाई आवश्यकता हो यसलाई अगाडि जानुपर्छ भन्ने सल्लाह सुझावदेखि सबै दिएर अगाडि गयो भने सफल हुने हो सरकार। त्यसकारण पनि सबैको साथ सहयोगको अपेक्षा स्थानीय सरकारले गरेको छ। 3 महिनाको तालिममा बस्नु हुँदाखेरि तपाईँहरूले लिनुभएको तालिमले यो मन्थली नगरपालिकालाई एउटा जनशक्ति पर्याप्त मात्रामा विकास हुन्छ, त्यो जनशक्तिले अरूलाई पनि सेवा दिन सकिन्छ।
यो किसिमको रिभर गाइड तालिम यसैसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ अब सुरुवात हुँदैछ। यसलाई चाहिँ तपाईँहरूको तर्फबाट पनि सहयोग र सहजीकरण गर्न सकिएको अवस्थामा यो फलदायी हुन्छ र नयाँ आय आर्जनको हिसाबले युवाहरूलाई रोजगारीको सिर्जना पनि हुन्छ भन्ने मुख्य उद्देश्यसहित यो प्रस्ताव आइसके पछाडि यसलाई चाहिँ प्रदेश सिटिभिटीले एकदमै हार्दिकताका साथ स्वीकार गरेर आजको दिनमा यो तालिमको चाहिँ विधिगत हिसाबले उद्घाटन भइसकेको छ।
तामाकोसी नदीलाई राफ्टिङ गन्तव्यका रूपमा विकास गर्ने लक्ष्य लिएको कम्पनीले जेटबोट सेवा अन्तर्गत छोटो दूरीका लागि 350 रुपियाँ, मध्यम दूरीका लागि 500 रुपियाँ र लामो दूरीका लागि 1000 रुपियाँ शुल्क निर्धारण गरेको छ। त्यसैगरी राफ्टिङतर्फ आधा दिन तथा छोटो दूरीका प्याकेज उपलब्ध गराइएको छ, जसको प्रारम्भिक शुल्क 1500 रुपियाँ तोकिएको छ। एपी1 टेलिभिजनका लागि रामेछापबाट निरज श्रेष्ठको रिपोर्ट।